उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
धेरै कुरा भेटेर गरौला नि लै लै, हाँस खेला सँगसँगै गरौला है।
सम्झना आउँछ यादले सताउँछ, देखेर तिमीलाई मनै रमाउँछ, कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ। Thank you.
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै भूपेन्द्र राणा सिङ्गर पेजबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामी विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै यहाँहरूमाझ आइराखेका छौँ। आज पनि यो काठमाडौँको नजिकै रहेको जितपुर फेदीमा एकदमै धमाधम तरिकाले सुटिङ भइराखेको छ। यो निकै मजाको पूर्वेली गीत छ, कहाँ देखौँ कहाँ भेटौँ भइरहन्छ समथिङ यस्तै यस्तै भाव बोकेको गीत छ। सोही गीतको गायक गायिका हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
सुटिङ त एकदम निकै दमदार तरिकाले बन्दैछ जस्तो मलाई चाहिँ महसुस भइराखेको छ। हाम्रो दर्शकहरूलाई थोरै बताइदिनु न, हाम्रो गायिकाज्यूबाट जाउँ, कस्तो बन्दैछ आजको समग्रमा आजको सुटिङ?
हजुर, आजको सुटिङ चाहिँ एकदमै राम्रो भयो। यो चाहिँ एकदम पूर्वेली भाकामा रहेको गीत छ, रमाइलो भयो, राम्रै भयो, राम्रै हुनेछ, आशा गरौँ धेरै राम्रै हुन्छ।
हजुर हजुर, हाम्रो गायकज्यूबाट जाउँ, कस्तो समग्रमा कस्तो बन्दैछ र यो गीत हाम्रो दर्शकहरूले कहिलेसम्ममा बजारमा हेर्न अथवा सुन्न पाउनुहुन्छ?
गीत चाहिँ नि भनेको एकदम राम्रो भएको छ। अनि अब सुटिङ पनि राम्रो, भिडियो पनि एकदम राम्रो आउँछ होला भन्ने आउँछ र गरेका छौँ, भरिसक्दो कोसिस गरेका छौँ, मेहनत गरेका छौँ होइन।
हजुर हजुर हजुर
अनि अब यो भिडियोलाई चाहिँ हामी ल आज कति तारिक भनौँ,
छिट्टै नै आउँछ।
छिटै नै आउनेछ। अब दुई चार दिनमा हामी अपलोड गर्दैछौँ यो गीतलाई चाहिँ तयारी गरेर।
हजुर, भनेपछि हाम्रो दर्शकहरूले यो गीत चाँडै हेर्न अनि सुन्न पाउनुहुनेछ हैन?
हजुर, एकदमै एकदम छिटो।
अलिकति यहाँनिर अहिले पछिल्लो समयमा हाम्रो गायक गायिका आफूले नै गाउने आफैले नै मोडलिङ गर्ने चलन छ कि यो यस्तो चाहिँ लगभग तपाईँ आफ्नै रहर भएर हो कि होइन अरूलाई नराखौँ आफैले नै गरौँ आफ्नो गाएको गीतमा भन्ने के हो यहाँको?
यो चाहिँ अब हाम्रो एउटा रहर पनि हो।
हजुर
अनि दुईजनाले अब हामीले चाहिँ नि प्लान गऱ्यौँ, आफै गाउँ न त, एउटा गाउँ एउटा सम्झाउने बिर्साउने एउटा चिनो नि हुन्छ है।
हजुर
अनि त्यही भएर आफै खेलौँ आफै गाउँ भन्ने निर्णय गरियो।
हजुर हजुर,
त्यसैले आज यो सुटिङ पनि सम्पन्न गरियो भनौँ। अब
ए लगभग लगभग सुटिङ सम्पन्न भइसकेको छ। हामीले यो गीत सुन्दाखेरि हाम्रो स्नेहाजी हुनुहुन्छ, हाम्रो सर, दुवैजनाको एकदमै भोइस मिठो, लगभग अलिकति हाम्रो दर्शकहरूले नसुनेको हो कि योभन्दा अगाडिका गीतहरू अथवा हामीले नदेखेको हो कि अलिकति नयाँ अनुहार भए पनि एकदम माझिएको भोइस रहेछ यहाँहरू दुवैजनाको, मलाई चाहिँ एकदमै मन पर्यो। के छ योभन्दा अगाडिका गीतहरू यहाँका बजारमा छन् कि छैनन्?
हजुर, योभन्दा अगाडि चाहिँ हाम्रो गीतहरू छैन होइन।
हजुर,
अब हामी त्यस्तो ठुलो कलाकार पनि होइन, सिकेका पनि छैनौँ, तर हजुर हजुर, यो पहिलो गीत नै हो, पहिल्यै हो, एउटा रहर अब पछिसम्मको लागि सम्झना रहोस्, चिनो रहोस् कि हामीले यस्तो गरेको थियौँ है भन्ने एउटा चाहना नै हो हाम्रो, पहिलो नै हो।
यो बजारमा तपाईँको आउने पहिलो गीत हो कि के हो? हजुर हजुर, भनेपछि योभन्दा अगाडि गर्नुभएको थिएन अनि निकै मिठो गाउनु हुँदो रहेछ।
हजुर, छैन।
अब मैले मिठो गाउनुहुन्छ दुवैजनाले भनिसकेपछि यति बेला हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, कस्तो गाउनु हुँदो रहेछ भन्ने एउटा कौशलताको विषय पनि रहन्छ। के छ थोरै हाम्रो दर्शकहरूका लागि सोही गीत गाउन मिल्छ?
हजुर, एकदमै।
थोरै थोरै थोरै
धेरै कुरा भेटेर गरौला नि लै लै, हाँस खेला सँगसँगै गरौला है, कहाँ देखौँ कहाँ भेटौँ भइरहन्छ मलाई, समथिङ यस्तै है।
समथिङ यस्तै छ।
धन्यवाद।
ल ठिक छ, हाम्रो गायिकाको आवाजमा सुन्यौँ, निकै मिठो सुरिलो आवाज छ यहाँको। सम्भवतः यो गीत बजारमा आयो भने यहाँको अलिकति केही दर्शकहरूले चिन्नुहुनेछ, अन्य दिनहरूमा पनि यहाँको माग रहनेछ जस्तो मलाई चाहिँ महसुस भएको छ। यता हाम्रो मिलन सरको पनि हामी एक टुक्का सुन्छौँ।
अब यसलाई चाहिँ के अरे अलिकति मलाई चाहिँ भरिसकेको लाग्छ, अलिकति सुनाइहाल्नुभयो होइन।
सम्झना आउँछ।
हजुर
मलाई चाहिँ जहाँसम्म लाग्छ अब चाहिँ अपलोड अब हामीले ल्याउँदैछौँ छिटै बजारमा, त्यसको लागि वेटिङ गरिदिनु होला है।
हजुर हजुर,
अहिले चाहिँ अलिक मिल्दैन कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन ठिकै छ। लगभग लगभग यो भिडियो आउनु र उताबाट अफिसियल गीत पनि रिलिज हुनु एउटै एउटै पर्छ होला।
हजुर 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 हजुर।
सम्झना आउँछ।
सम्झना आउँछ, यादले सताउँछ, देखेर तिमीलाई मनै रमाउँछ, कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ। Thank you.
ठिक छ, दुवैजनाको एकदमै निकै मिठो आवाज छ, एकदमै दमदार आवाज छ। हाम्रो मैले अगाडि पनि भनिसकेँ, यो गीत बजारमा आयो भने हाम्रो दर्शकहरूले मन पराउनुहुनेछ। अनि यहाँको यो लगभग यो हामीले बुझेअनुसार पूर्वेली गीतहरू मात्रै गाउनुहुन्छ कि हाम्रो गायिकाज्यूले पश्चिमतिरका गीतहरू पनि गुनगुनाउने गर्नुहुन्छ? स्वर त निकै मिठो सुरिलो रहेछ।
हजुर, धन्यवाद यो प्रश्नको लागि चाहिँ। म चाहिँ अब पूर्वेली छोरी हो, पश्चिमतिर बिहा भएको कारणले उतै घर जन्म भएको कारणले म चाहिँ सबै नै प्रायः जस्तो गीतहरू गुनगुनाउँछु, सबै गीतहरूमै अलिअलि नाच्छु होइन। सबै नै गीतहरू मेरो लागि एकदमै सम्मान गर्छु, सबै गीतहरूलाई सबै नै सुन्छु, गाउँछु पनि, सबै नै राम्रो लाग्छ।
हजुर ठिक छ, यति बेला एउटा पश्चिमतिरको गीत गुनगुनाउन मिल्छ हजुरको आवाजमा? तपाईँलाई आउने अलिकति सहज हुन्छ भने।
पश्चिमतिरको गीतहरू भन्दाखेरि अलिकति दोहोरीहरू नै हुन्छ होइन।
हजुर,
अब
हजुरको पनि यो पहिलो गीत हो?
पहिलो गीत, एकदम पहिलो गीत, मोडलिङ गरेको पनि पहिल्यैचोटि हो होइन।
हजुर
त्यसैमा म चाहिँ अलिकति अब प्लेब्याक मलाई मनपर्छ धेरै, अनि अलि पूर्वेलीमा पनि पूर्वेली भएको भएर चाहिँ यो गीतमा थोरै सुट गऱ्यो, त्यही भएर गरौँ न त भन्ने भएको भएर गरेपछि
हजुर हजुर, ए ठिक छ। अब अनि पूर्वेली अर्को कुनै गीत गाउन मिल्छ यहाँको आवाजमा?
पूर्वेली गाउनु त आउँछ कि गाउनु त हाम्रो जितेन्द्र राई सरको है थोरै।
ल ओके,
उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। है त्यति अहिले त्यति याद हुँदैन। Thank you.
ल ठिकै छ। यहाँहरू दुवैजनाको यो पहिलो गीत रहेछ है, पहिलो गीत बजारमा आउँदै रहेछ। यो एकदमै सफल रहोस् यहाँको गीत, मेरो शुभकामना छ। लगभग लगभग हामी अन्त्यमा छौँ, यहाँ पनि सुटिङमा हुनुहुन्छ, मैले डिस्टर्ब गरिरहन पनि मिल्दैन। छोटो कुराकानी गऱ्यौँ, अन्त्यमा छौँ, हाम्रो दर्शकहरूका लागि केही भन्नुहुन्छ?
बिल्कुलै नमस्ते भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। अब हामीले धेरै कुरा भन्ने बोलको शब्दको गीत हामीले लिएर आउँदैछौँ बजारमा। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। हामी नयाँ कलाकारहरूलाई पनि धेरै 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 हौसला दिनु होला, साथ सपोर्ट दिनु होला। अब हाम्रो बजारमा छिट्टै नै आउँदैछ, त्यही भन्न चाहन्छु।
हाम्रो गायिकाज्यूबाट
हजुर, मेरो पनि त्यही नै हो। सबैजनाको माया साथ प्रतिक्रिया चाहिँ हामी चाहन्छौँ सबै सम्पूर्ण दर्शकवृन्दहरूबाट।
त्यही नै।
हजुर।
ल हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।